मेरो आज मर्ने दिन थियो। साँच्चै मलाई कसरी मार्छन् होला? अज्ञात भयले बेसरी बिथोलिएको थिएँ। चिसो भित्तामा अडिसिएर आफूलाई लुकाउन खोज्दै थिएँ। सास बढेको थियो, शरीर कापेको थियो, खुट्टा डुलाउँदै थिएँ। यति बेला म एकदमै ठिकलाग्दो देखिएको हुँदो हुँ, तर मेरो मनोदशालाई कसले बुझ्ने? यो धरतीमा मलाई बुझ्ने म बाहेक अरू कोही थिएन। मेरो नातागोता, मेरो समाज, मेरो देश, मेरो भगवान कोही थिएन। म किन जन्मिएँ आमा? आमा, मलाई तिम्रो तिर्सना लाग्यो, तर तिमी कस्ती थियौ देखिन। दृश्यमा तिमी थिएनौ, ध्वनिमा तिमी थिएनौ, बस स्पर्शले तिमीलाई महसुस गर्थे। मलाई त लागेको थियो आमाको शरीर नै मेरो धरती हो। त्यो न्यानो र नरम थियो। त्यहाँ अडिसिन्थे र कोल्टे फेर्दै निदाउँथे। भोक लागेपछि बिउजिन्थे। खाना खोज्दै जसोतसो दुधको लाम्टामा मुख पुर्याउँथे। तर कसैले मलाई धकेल्थ्यो, म पनि धकेल्थेँ। यसरी होटबाजी गर्दै दुध चुस्न पाउँदा कप्ता स्वाद आउँदैन थियो। एक रात हुरी बताससँगै बेसरी झरी पर्यो। हामी साँघुरो ओढारभित्र थियौँ। त्यहाँ पानी छिचोलिएको थियो। ओसिलो ओढार पानीले भरिँदै थियो र त्यसमा हामी लालाबाला डुब्दै थियौँ। त्यसबेला हामी हिँड्न सक्दैनथ्यौँ, आँखा खुलेकै थिए। ओढार जलमग्न भएपछि आमाले हामीलाई गर्दनमा च्यापेर एक एक गर्दै अन्त्य लगे। त्यो ठाउँ उभानो थियो। आमा पानीले निथ्रुक्क भिजेकी थिइन्, तर उनको पेट आगो जस्तै तातो थियो। हामीलाई आमाको काखभित्र घुस्रँदै र दुधको लाम्टा चुस्न थाल्यौँ। दुध निथ्रिसकेको थियो। हामीले बेसरी लाम्टा चुसेपछि उनी छटपटाइन्, लगलग काम्न थाले। सुत्केरी आमा केही दिनदेखि भोकै थिइन्। कमजोरी र ज्वरोले उनलाई शिथिल बनाएको थियो। आमा सकि नसकी उठिन्। बाहिर पानी दर्किरहेको थियो। झरीमा भिज्दै लुरुक्क परेर खानेकुरा खोज्न गइन्। एक क्षण आमा नहुँदा हामीलाई चिसो शून्यताले सतायो। उनको भेट हाम्रो लागि सबैभन्दा आनन्ददायक आश्रयस्थल थियो। त्यो शरीरबाट आउने ताप गन्धमा ढुकढुकीले लुटपुटिएका हुन्थ्यौँ। ममतामयी आमालाई खोज्दै यता उता सलबलाउन थाले। अचानक कता कता मान्छेहरू कराए। हो हल्ला मचियो। कतै मान्छे दौडिए जस्तो, कतै चिच्याए जस्तो लाग्यो। त्यति बेला असह्य वेदनाले भरिएको चर्को आवाज आयो, कुइ कुइ। त्यो क्रन्दन हाम्री आमाको थियो। दिन गुज्रियो, झमक्कै साँझ पर्यो। हामी दुधको तलतलले छटपटाउँदै थियौँ। आमा फर्केर आएन। हामी धेरै बेर करायौँ, दुध खोज्यौँ, भोकले व्याकुल भएर निदायौँ। मध्यराततिर कसैको तातो तातो सासले न्यानो बनायो। त्यो सास आमाको थियो र उनी हामीलाई चाटिरहेकी थिइन्। तछाड मछाड गर्दै हामी दुधको लाम्टा चुस्न हतार्यौँ। आमा झर्को मान्दै कारुणिक भावनामा बिस्तारै गराइन्। उनको एउटा खुट्टाबाट आलो रगत बग्दै थियो। उनी कहिले दुखिरहेको आफ्नो घाउ चाट्थिन्, कहिले हामीलाई। भोक, ज्वरो र दुखाइले एकदमै थाकेकी थिइन्। उनी रातभर निदाउन सकेनन्। मसिनो स्वरमा कराइरहिन्। आमा जसलाई हामी विराट बाल्यको महसुस गरिरहेका थियौँ, तर देखेका थिएनौँ। सायद आज उनलाई देख्नेछौँ, किनभने हामी जन्मिएको 3 साता बितिसकेको थियो। तर बिहान पख हाम्रो आँखाले अस्पष्ट आकृतिहरू देख्न थालेको थियो। त्यही बेला एक्कासी चट्याङ परे जस्तै चर्को ध्वनि हाम्रो सामुन्ने सुनियो। त्यो कुनै पुरुषको उच्छृङ्खल आवाज थियो। मेरी आमा झस्किन्। उनी थर्र काँप्दै सकि नसकी उठिन् र भाग्न खोजिन्, तर कसैले उनको ढाडमा जोडसँग रड बजारे। आमा थचक्कै बसिन्। चरम पीडामा उनको चित्कार सुनियो। केही अधबैँसे मान्छे उफ्रिँदै चिलिँदै आए। आमालाई कानमा समातेर घिसार्न थाले। आमा बेवस थिइन्, लाचार थिइन्। अब उनीसँग आफ्नो दुःख सुनाउने एउटै भाषा थियो, आँसु। सन्तान वियोगको यो प्रलयमा उनले हामीलाई ठुलो ठुलो हेरिरहन् र आँसु चुहाइरहन्। ए चोर किच्चा, एकदमै झोकिएको पुरुषले कर्कश आवाजमा भन्यो, जिउँदै छाला काट्छु तेरो, चोर्छस् मासु? उनीहरूले मेरो आमाको घाँटीमा डोरी लगाइदिए अनि नजिकैको रुखको हाँगामा बाँधेर झुन्ड्याए। सुत्केरी आमा तीव्र कष्टले छटपटाए। ती मान्छेहरूले क्रूर तमासा हेरे अनि वनभोज खाएर फर्किए जसरी हाँसी मजाक गर्दै त्यहाँबाट हिँडे। असाध्यै कष्टले आमा तडपिरहे। कसैले मलाई च्याप्प समात्यो। म जोड बलले फुस्किन खोजेँ। अज्ञात त्रासदीले थुरथुर कापे, किनभने ती मेरी आमा थिएनन् जसलाई म 2 दिनदेखि भोकभोकै पर्खिरहेको छु। आमा नहुँदा हाम्रो घाँटी सुक्यो, दुधको कति तलतल लाग्यो, भोकले भौतारियो। कोही झाडीमा फसे, कोही खाल्डोमा डुबे। आमा, तिमीले कष्ट सहेर जन्माएका, मनभरि माया दिएर चाटेका, सकि नसकी दुध चुसाएर हुर्काएका हामी बालबच्चा तित्तर बित्तर भयौँ। बाँकी बच्चा कता गए, म कहाँ पुगे थाहै भएन। पानी परिरहेको थियो, ओत लाग्ने ठाउँ भेटिन, भिजिरहे। थरथर कामिरहेको बेला कसैले मलाई समातेर आफ्नो छातीमा राख्यो। ती ससाना कोमल हातहरूले मलाई अरू जोडसँग समात्यो र मायालु पाराले सुमसुमाए। त्यो स्नेहवती स्पर्श मेरी आमाको जस्तै थियो। उनी फुच्ची थिइन्। उनले सानो रुमाल झिकेर जानी नजानी मेरा भिजेका रौँहरू यसरी पुछिदिए मानौ म उनको गुडिया हुँ। म अबोध प्रेमले मक्ख परेँ। उनले मलाई सकि नसकी बोकेर आफ्नो घरतिर लैजाँदै गर्दा क्षितिजमा इन्द्रेणी परेको थियो। सुस्त सुस्त हावा चलिरहेको थियो। हावाको लहरसँगै फुलहरू भुइँमा झरिरहेको थियो अनि वायुमण्डलमा फुलहरूको सुगन्ध फैलिएको थियो। हामी एउटा चिटिक्क परेको सुकिलो कोठामा पुग्यौँ। उनले मलाई वहाँदार एवं मुलायम ओछ्यानमा जतन साथ राखिन्। म हार्दिकताले फुर्किएर पुच्छर हल्लाउँदै उनलाई चाट्न थालेँ। त्यहाँ मेरा लागि पुग्दो खानेकुरा थियो। उनले मझौरा कचौरामा दुध ल्याएकी थिइन्। मैले हतार हतार मुख धुबाएर एकैछिनमा कचौरा रित्याएको थिएँ। म तृप्त भएँ। उमङ्गले उफ्रिन र दौडिन थालेँ। उनी पनि मसँग खेल्न थालिन्। खेल्दा खेल्दै ओछ्यानमा पिसाब गरिदिए। उनी बेपत्तासँग अत्तालिए। विस्मयपूर्वक साना खुट्टाले भ्याक्क लाग्दाले हान्यो। म एक पल ढ्याङ पल्टिएँ। थाहा छैन खेल्दा खेल्दै कुन बेलामा हामी निदायौँ। बिउजिँदा घरमा लफडा भइरहेको थियो। फुच्ची रोइरहेकी थिइन्। एक अधबैँसे महिलाले दिगमिगाउँदै मेरो घिच्रोमा समातेर ढोका बाहिर हुत्याइन्। म थच्चारिएँ। फुच्ची दौडँदै आएर मलाई उठाइन् र जोडले आफ्नो छातीमा टाँसिन्। त्यसपछि उनले मलाई त्यही ठाउँमा लगेर छाडिदिन् जहाँबाट ल्याएकी थिइन्, त्यो ओसिलो झाडीमा। मलाई थपक्क राखेर मायाले स्पर्श गरिन् अनि दौडँदै त्यहाँबाट गायब भइन्। मैले केही परसम्म उनलाई पछ्याएँ, तर उनको तीव्रता पाइलाहरू भेट्याउन सकिनँ। झमक्कै साँझ परेपछि एकदमै जाडो भयो, तर जाडोभन्दा खपी नसक्नु भोक थियो। केही खानेकुरा पाइन्छ कि भनी यताउता दौडिएँ। मैले हिलो चाटेँ, पानी चाटेँ, थोत्रो प्लास्टिकहरू चाटेँ। मेरो पेट बाउडियो। यही बेला बाटोमा कसैको पदचाप सुने। त्यसलाई पछ्याउँदै गएँ, तर मलाई देखेर त्यो मान्छे त भाग्न पो थाल्यो अनि केही पर पुगेर मतर्फ ढुङ्गा हाल्न थाल्यो। म सानो झाडीभित्र लुकेर बल्ल बल्ल जोगिएँ। मलाई मान्छेहरूसँग डर लाग्न थाल्यो। केही समयपछि मैले उस्तै पदचाप र केही आवाज सुने। डरले बिस्तारै पछाडि सरे ताकि आफूलाई लुकाउन सकौँ। तर मलाई कसैले च्याप्प समातेर बाहिर निकाल्यो। मैले देखेँ ती उही फुच्ची थिइन्। उनीसँग एकै छिमलका दुई साथी थिए। उनीहरूले मलाई खोसाखोस गर्दै बोके, सुमसुमाए, आफ्नो टिफिन बट्टामा भएको खानेकुरा दिए। मैले भरपेट खाएँ। उनीहरूले स्याउला बटुलेर सानो घर बनाइदिए अनि मेरो आँखामा हेरेर लुसी लुसी भन्दै गए। सायद यिनीहरूले मेरो निवारण गरिसकेछन्। त्यसपछिका दिनहरूमा मैले मिष्टान्न भोजन पाउन थालेँ। उनीहरू बेला बेला खानेकुरा ल्याउँथे, मलाई खेलाउँथे। कहिले जङ्गलका फुलको माला बनाएर लगाइदिन्थे, कहिले सानाभरि बोकाउँथे। एक दिन उनीहरूले मेरो घाँटीमा नयाँ बेल्ट बाँधिदिए, रौँ कोरिदिए, अनुहार पुछिदिए अनि डोर्याउँदै उनीहरूले स्कुलमा लगे। त्यहाँ सबैले मलाई घेरा हाले र पालै पालो बोक्न थाले। बोक्न नपाउनेले छुन खोजे। मलाई उनीहरूले कति प्रेमपूर्वक उचाले भने मानौ म कुनै दुर्लभ र अनमोल ट्रफी हुँ। यही बेरमा त्यहाँ निकै भलाद्मी देखिने एक मोटो मान्छे आए। उनले सबैलाई ठुलो स्वरले हप्काए अनि गेटमा उभिएको मान्छेतर्फ हेरे। त्यो मान्छेले मलाई गाडीमा राखेर एकान्त ठाउँमा फुत्त फालिदिए। फेरि म सडक छाप भएँ। त्यो मेरो क्षेत्र थिएन जहाँ उन्मुक्त बस्न सकौँ। अरू कुकुरले त्यहाँ आसपासको आफ्नो वृत्त बनाइसकेका थिए। तिनीहरू मलाई देख्न साथ चम्टन्थे। म भाग्दै कसैको घरको पेटीमा पुग्थेँ। त्यहाँबाट मलाई मान्छेले लखेट्थे। म भागिरहन्थेँ। म कति दौडिएँ, कति थाकेँ, कति डराएँ, कति भोकाएँ। दिनहरू बित्दै जाँदा कुकुरहरूले मलाई लखेट्न छाड्यो। केही त मसँग खेल्न थाले। हामी मिलिजुली बस्न थाल्यौँ। अब म आफ्नै समुदायमा मिसिएको थिएँ, आफ्नै धरातलमा फर्किएको थिएँ। तर त्यहाँ म बाहेक अरू कोही सत्य थिएन। कसैको एउटा खुट्टा थिएन, कसैको छालामा रौँ थिएन, कसैको आँखा थियो। साइबेरियन हस्की जातकी एक बुढी कुकुर मर्नु न बाँच्नु हालतमा थिइन्। सानैदेखि मान्छेले उनलाई ब्रिडिङ सेन्टरमा थुनेर राखेछन्। वर्षैपछि गर्भधान गराउँदै बच्चा बिक्री गरेछन्। बुढी भएपछि सडकमा ल्याएर छाडिदिएछन्। उनको यौनाङ्गबाट पिप र रगत बगिरहन्थ्यो। अर्को थियो रकी, घाँटीमा बेल्ट बाँधेको अग्लो जिउडालको, तर कुपोषणले उसको करङ देखिन्थ्यो। भुँडी सपक्कै सुकेको थियो। ल्याब्राडोर जातको उसको कहानी विश्वयुद्ध लडेर फर्किएको सैनिकको भन्दा कम मर्मस्पर्शी थिएन। केनाइन क्लबमा जन्मिएछन्, विशेष तालिम पाएछन्, अपराध अनुसन्धानमा खटिएर अपराधी पत्ता लगाएछन्, प्राकृतिक विपत्तिको बेला मान्छेको उद्धार गरेछन्, आखिरमा बुढो र अशक्त भएपछि ऊ पनि लखेटिएछन्। सबैसँग यस्तै दर्दभरी कहानी थिए। एक साँझ कसैले मलाई काँसो मासुको टुक्रा दिए। मेरो गर्दन मुसारे, भोटे भन्दै बोलाए अनि डोरीले बाँधेर डोर्याउँदै एक ग्लासै घरमा पुर्याए। त्यो निर्माणाधीन घरमा मालिकसँग रक्सीमा मलाई साटे। घरमालिकले मलाई छतमा लगेर मोटो साङ्लाले बाँधिदियो। त्यहाँ यत्रतत्र सरसामान राखिएका थिए। मेरो अघिल्तिर एक थाल मासु राखेर ऊ हिँड्यो। मध्यराततिर आकाशमा बादल मडारिन थाल्यो। लगत्तै चट्याङ पर्न सुरु भयो। चर्को ध्वनिले मेरो कान भित्रैसम्म दुख्यो। म आत्तिएर लुक्न खोजेँ, तर साङ्लाले मलाई अठ्याएको थियो। म यता भाग्न खोजेँ, उता दौडिन खोजेँ। बेला बेला भयानक खौरी चढ्थ्यो, पानी तर्किन्थ्यो, भुइँ थर्कने गरी चट्याङ पर्थ्यो। तर म विवश थिएँ, टुक्रुक्क बसिरहेँ। पानीले रातभरि भिजाइरह्यो। बिहान पख झरी थामियो। घमाइलो दिन भयो, रात भयो, त्यहाँ कोही आएन। अर्को दिनभर म भोकभोकै बसेँ, तर भोकले भन्दा मलाई तिर्खाले तडपाएको थियो। प्रचण्ड घाममा बसिरहँदा असाध्यै तिर्खा लाग्यो। मेरो शरीर बाक्लियो, मुख सुक्यो। छतको ठाउँ ठाउँमा जमेको कति पानी सुकिसकेको थियो। बाँकी पानी म भेटाउन सक्दिनथेँ। मैले आफ्नै थुकेको घाँटी भिजाइरहेँ। 3 दिन म त्यसरी बाँधिएँ। कति भोक लाग्यो, कति तिर्खा लाग्यो। चौथो दिन केही मान्छे आएर जुठो खानेकुरा दिए। त्यसपछि उनीहरूले साङ्ला निकालेर घर बाहिर निकाले। म पानी खोज्दै यताउता पौथरेँ। एक घुड्की पानी कतै पाइएन। पर सडकमा पानी जमेको रहेछ, दौडिँदै गएँ। त्यति बेला कतैबाट आएको गाडीमा म नराम्ररी बझालिएँ। मेरो खुट्टाको मासु छिलियो, हड्डी टुक्रियो। म घिस्रँदै जसोतसो अर्को कुनामा पुगेर लुकेँ। दुखाइ, डर, भोक, तिर्खा एकै पटक सहनु परेको थियो मैले। म सानो स्वरले रोइरहेँ। मध्यरातमा कसैले अचानक मेरो टाउको उठाउनै नसकिने गरी थिच्न थाल्यो। भयभरको शक्ति लगाएर उम्कन खोजेँ, तर त्यो दोस्रे फुस्रे केटोले मलाई बिस्तारै खैरी खैरी भन्दै फकायो, सुमसुमाए जस्तो गर्यो र फुर्ती साथ मेरो ढाडमा बस्यो। त्यसपछि भाँचिएको खुट्टामा होसियारका साथ कपडा बाँधिदिए। रात चकमन्न र चिसो थियो। उसले मलाई घिसार्दै मन्दिर पेटीमा पुर्याए। त्यो उभानो ठाउँमा कार्टुन ओछ्याएको थियो। कार्टुनमाथि जुटको बोरा राखेर ऊ त्यसैमा घुस्रियो। मलाई पनि बोराभित्र तानेर ढुक्कले निदायो। पुजारीले पानी छ्यापेर उठाउँदै गर्दा हाम्रो निन्द्रा पुगेकै थिएन। पुजारीले लात्तले धकेलेर हामीलाई त्यहाँबाट अन्त्यै जान भने। केटाले मलाई कहिले उचाल्दै त कहिले घिसार्दै सडकको आडमा पुर्याए। गोजीबाट टुक्रा टुक्री बिस्कुट निकालेर बराबरी दुई भाग लगायो। एउटा भाग मेरो थियो। कहिले ऊ केरा बोकेर आइपुग्थ्यो, कहिले नरिवल र स्याउका टुक्राहरू। जति ल्याउँथे बाँडी चुँडी खान्थे। तर उसलाई खानाको भन्दा मेरो घाउको चिन्ता थियो। घाउमा जम्दै गएको रगत र पिप पुछिदिन्थे, झिङ्गाहरू धपाइदिन्थे, कतैबाट पुराना र फ्याँकिएका औषधिहरू खोजेर घाउमा लगाइदिन्थे। ऊ थुप्रै पटक औषधि पसल पुगेर रित्तै हात फर्किन्थ्यो, किनभने उसँग पुग्दो पैसा थिएन। यताउता दौडिएर केही पैसा ल्याउँथे र राति 4-5 पटकसम्म गन्दै बस्थे। एक बिहान सडकमा साइरन बजाउँदै नगर प्रहरीहरू आइपुगे। हामी बोराभित्र सुतिरहेका थियौँ। नगर प्रहरीले उसलाई जुरुक्कै उचालेर लगे। ऊ खैरे खैरे भन्दै तीखो स्वरमा कराइरहेको थियो। केही क्षणमै त्यो सहरको कोलाहलमा मधुरो हुँदै गयो। मैले धेरै बेर उसलाई पर्खिरहेँ। घण्टा बित्यो, दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, ऊ फर्केर आएन। एक दिन त ऊ आउनेछ, मलाई यस्तै लागिरह्यो। बिजुली र फुलमालाले सहर झिलमिलिँदै गर्दा म उराटलाग्दो रातहरू गुजार्दै थिएँ। अतिसबाजी र पटकाको तीखो ध्वनिले मेरो संवेदनशील श्रवण यन्त्र घाइते बनाइसकेको थियो।
कान खपी नसक्नु दुखेको थियो। त्यसमाथि खुट्टाको घाउले सताएको थियो। घाउमा स्याउ स्याउ किरा परेको थियो। सहन नसकेपछि सकि नसकी यताउता दौडिन्थे। मलाई देखेर मान्छेहरू तर्सन्थे, तर्कन्थे, ढुङ्गाले हानेर लखेट्थे। नियतिले मेरो भागमा घृणा र डर बाहेक केही दिएको थिएन। सुस्ताउने सानो ठाउँ पनि एकैछिन कतै सुत्न खोज्दा तातो पानी खनाइदिन्थे, झट्टारो हान्थे, कानैमा पड्का पड्काइदिन्थे। आमा, तिमीले त मलाई मायाको प्राकृतिक भाषा सिकायो, तर दुनियाँले मलाई क्रोध र बादलको परेड खेलायो। त्यो दिन टोलका मान्छेहरूले मलाई जालीले छोपेर शौचालय जस्तै साँघुरो ठाउँमा थुनिदिए। त्यो बौला कुकुर भन्दै त्यहीँ भित्र मार्ने सुरसार गरिरहँदा म सम्भावित भयले काँपिरहेको थिएँ। मलाई थाहा थियो मान्छेहरूको क्रूरता कति निर्मम र बेभत्स हुन्छ भनेर। कठोर मृत्युको सामना गर्नु अघि म त्यहाँबाट ताउ छोपेर उम्किएँ। म भाग्दै थिएँ, मान्छेहरू मलाई लखेट्दै थिए। आमा, मेरो घाँटी सुक्यो, शरीर रापियो, मांसपेशी गल्दैछ, हड्डी दुख्दैछ, खुट्टा थाकिसक्यो, तर म कतै बस्न पाउँदिनँ, म कतै बस्न पाउँदिनँ आमा, भागिरहेको छु। आमा, ज्योतिषमय छ सबैतिर, त्यहाँ सप्तरङ्गी इन्द्रेणीको भर्याङ छ। म त्यही भर्याङबाट उक्लँदैछु, तर मलाई कति पनि थकान छैन, शरीर दुखेको छैन, पेट भोको छैन। मलाई विश्वास छ यो भर्याङ उक्लिएपछि तिमीसँग भेट हुनेछ। होइन त आमा?